यदि तपाईँ इच्छुक हुनुहुन्छ भने म तपाईँको लागि तार्किक रूपमा बुझ्न सकिने भन्दा निकै धेरै तरिकामा उपलब्ध हुनेछु, किनभने गुरु कुनै व्यक्ति होइनन्। तपाईँ उनलाई भेट्न सक्नुहुन्छ, तपाईँ उनलाई अभिवादन गर्न सक्नुहुन्छ, तपाईँ उनीसँग घुलमिल पनि हुन सक्नुहुन्छ, तर गुरुको व्यक्तित्व महत्त्वपूर्ण पक्ष होइन। मेरो व्यक्तित्वलाई यसरी बनाइएको छ कि धेरै हदसम्म यदि तपाईमा कुनै पूर्वाग्रह छैन भने यस्तो व्यक्तित्व जुन संसारका धेरैजसो मानिसहरूका लागि स्वीकार्य छ, यो एक होसियारीपूर्वक तयार गरिएको व्यक्तित्व हो। त्यो महत्त्वपूर्ण छैन, त्यो बस ढोकामा ढकढक्याउनु जस्तो हो। तर यदि तपाईँले ढोका खोल्नुहुन्छ भने, यदि तपाईँका ढोकाहरू खुला छन् भने, तब म तपाईँको लागि तार्किक रूपमा बुझ्न सकिने भन्दा निकै धेरै तरिकामा उपलब्ध हुनेछु, किनभने यो एक उपस्थिति हो, यो एक ऊर्जात्मक सम्भावना हो। जसरी मैले बारम्बार भनेको छु, मैले भेटेका मानिसहरूको तुलनामा मैले त्यस्ता मानिसहरूलाई बढी दीक्षा दिएको छु जसलाई मैले भेटेकै छैन। जब उनीहरू खुला हुन्छन्, यो सम्भव छ। यो परम्परामा प्रचलित रहेको यो कुरा कि गुरु तपाईँका लागि उपलब्ध हुनेछन् जब तपाईँ इच्छुक हुनुहुन्छ, जब तपाईँका ढोकाहरू खुला हुन्छन्। तपाईँले यो धेरै फरक तरिकामा सुन्नुभएको छ। गुरु तब आउनेछन् जब तपाईँ तयार हुनुहुन्छ। यसको मतलब उनी व्यक्तिको रूपमा आउनुपर्छ भन्ने होइन। यसको मतलब जब तपाईँ खुला हुनुहुन्छ, जब तपाईँ तयार हुनुहुन्छ, यो ऊर्जा, यो उपस्थिति जुन सधैँ प्रवेश गर्न र जीवनलाई प्रस्फुटित गराउन खोजिरहेको छ, जसरी सूर्यको प्रकाशले सधैँ कसरी हरेक पात, हरेक फूल, हरेक जीवनलाई स्पर्श गर्ने र त्यसलाई प्रस्फुटित गराउने भनेर खोजिरहेको हुन्छ, ठिक यसले पनि त्यस्तै खोजिरहेको छ। किनभने यो कुनै व्यक्तिको बारेमा होइन, यो कुनै मानिसको बारेमा होइन, यो कृपाको प्रकृति हो। तपाईँले बस आफूलाई खुला राख्नको लागि काम गर्नुपर्छ। तपाईँ घरमा हुन सक्नुहुन्छ, तपाईँ जहाँ पनि हुन सक्नुहुन्छ, तर महत्त्वपूर्ण कुरा भनेको केही समयका लागि आफूलाई कसरी खुला राख्ने भन्नेतर्फ काम गर्नु हो। यदि तपाईँले यो हासिल गर्नुभयो भने हामी तपाईँलाई जहाँ भए पनि दीक्षा दिन सक्छौँ। एकपटक तपाईँले यो खुलापन सृजना गर्नुभयो भने म तपाईँसँग मात्र होइन, म तपाईँभित्रै हुनेछु। यो एउटा खोक्रो बाचा होइन, न त यो एउटा हावादारी बयान हो। म चाहन्छु तपाईँ यो बुझ्नुहोस्। त्यो आयाम जसलाई तपाईँ गुरु भन्नुहुन्छ, त्यो म एउटा व्यक्ति हुनुको बारेमा होइन। यो एउटा सम्भावना हो, यो एउटा ठूलो सौभाग्य हो र सृष्टिको उदारता कि कुनै तरिकामा तपाईँ त्यो सम्भावनाको साधन बन्नुहुन्छ। त्यो सम्भावनाको साधन हुनुको अर्थ भनेको कि कुनै तरिकामा तपाईँले आफ्नो व्यक्तित्वलाई थोरै टाढा राख्नु भएको छ र तपाईँ त्यसको बीचमा उभिनुहुन्न। तपाईँ पनि गुरु जस्तो हुनको लागि गर्नुपर्ने कुरा यति नै हो कि तपाईँले आफ्नो व्यक्तित्वलाई टाढा राख्नु भएको छ। तपाईँलाई थाहा छ आफ्नै बाटोबाट कसरी हट्ने। यदि यो एउटा कुरा हुन्छ भने तपाईँ पनि त्यो सम्भावना बन्नुहुन्छ। यो मेरो इच्छा र मेरो आशीर्वाद हो कि तपाईँले यो जान्नुपर्छ। मलाई तपाईँबाट यसरी जान दिनुहोस् कि तपाईँ जे हुनुहुन्छ त्यो एक अनन्त सम्भावना बन्नेछ। गुरुलाई प्राप्त गर्नुको अर्थ यही हो। मेरो कामना छ यस जीवनमा यो एक जीवित वास्तविकता बनोस्।
A guru is not here to interpret scriptures, but to take you to another dimension of life.
गुरु यहाँ धर्मग्रन्थहरूको व्याख्या गर्नका लागि होइनन्, बरु तपाईँलाई जीवनको अर्को आयाममा लैजानको लागि हुन्। मानिसहरू सोध्छन्, गुरु उनीहरूको दार्शनिक हुन् वा एक मार्गदर्शक वा आजकल एक साथी। उनी ती सबै हुन इच्छुक छन्, तर त्यो मूल उद्देश्य होइन।
जसको लागि तपाईँ गुरु कहाँ जानुहुन्छ। यदि अन्धकारलाई प्रकाश बन्नु छ भने केही न केही जल्नुपर्छ। भौतिक संसारमा प्रकाश उत्पन्न गराउने एकमात्र उपाय भनेको केही न केही जल्नुपर्छ। त्यसैले गुरु त्यस्तो व्यक्ति होइनन् जसले तपाईलाई सिद्धान्तहरू र दर्शनहरू दिन्छन्। त्यस्तो व्यक्ति होइनन् जोसँग धर्मग्रन्थको ज्ञान छ र तपाईको लागि धर्मग्रन्थहरूको व्याख्या गर्नेछन्। न त एक साथी वा मार्गदर्शक हुन् जसले तपाईको लागि टर्च बोक्छन्। उनी स्वयं टर्च हुन्। उनी जलिरहेका छन्। यदि तपाईँ यो के हो भनेर जान्न चाहनुहुन्छ भने तपाईँ पनि जल्नुपर्छ। तपाईँ गुरु कहाँ सान्त्वनाको लागि जानु हुँदैन। उनी तनाव कम गर्ने औषधि होइनन्। उनी त्यहाँ तपाईलाई जगाउनको लागि छन्। यहाँ अहिले ईशा योग केन्द्रमा अद्भुत समय छ। वर्षा वा वर्षाका पहिलो केही झरीहरू सुरु भएका छन्। अति शीतल हावा, सबै कुरा ताजा र हरियो यस्तो देखिन्छ। सबै जीवन जागृत भएका छन्। यो मेरो इच्छा र आशीर्वाद छ कि तपाईँ पनि सम्भव भएसम्मको पूर्ण रूपमा जागृत हुनुपर्छ। त्यो नै उद्देश्य हो, त्यो नै गन्तव्य हो कि जीवन यति जागृत होस् कि यो जीवन र मृत्युभन्दा पर रहोस्। गुरु भनेको के हो भन्दा एक यस्तो जो तपाईको द्वार बन्न इच्छुक छन्, गन्तव्य होइन। गुरु तपाईको गन्तव्य होइन, उनी तपाईको द्वार हुन्। कृपया यसमार्फत हिँड्नुहोस् र मेरो कामना छ कि तपाईले आफ्नो परम खुसियाली पाउन सक्नुहोस् र यस धरतीमा भएका हरेक अन्य जीवनलाई तपाईले यो अर्पण गर्न सक्नुहोस्। तपाईको अद्वितीय आन्तरिक प्रकृति संसारमा सुगन्ध र सुन्दरता ल्याउनको लागि पूर्ण रूपमा प्रस्फुटित होस्। गुरुको कृपा तपाईको योजनाहरू पूरा गर्न डिजाइन गरिएको होइन, बरु तपाईको लागि रहेको जीवनको योजना पूरा गर्नका लागि हो। जब म भन्छु तपाईको लागि जीवनको योजना, तपाईको योजनाहरू सबै तपाईको टाउकोमा पकाइएका छन्। तपाई जुन जीवन हुनुहुन्छ त्यससँग जोडिएको छैन। त्यसैले गुरुको चासो भनेको तपाईलाई जीवनको रूपमा तृप्त बनाउनु हो। तपाईको इच्छाहरू पूरा गर्नु होइन, तपाईको आकांक्षाहरू पूरा गर्नु होइन, तपाईका बेतुका सपनाहरू पूरा गर्नु होइन। तपाईको गुरुको इच्छा भनेको तपाई जुन जीवन हुनुहुन्छ त्यसलाई तृप्त बनाउनु हो। आन्तरिक आयामहरू अपरिचित क्षेत्र हुन्। त्यस ठाउँमा निर्देशनहरू लिनु बुद्धिमानी हुन्छ। गुरु केवल एक जीवित नक्सा हुन्। यदि तपाईँ अपरिचित क्षेत्रमा प्रवेश गर्नुहुन्छ र यदि तपाईसँग नक्सा छैन भने तपाईको नजिकै भएको केही चिज पत्ता लगाउन तपाईलाई जीवनभर लाग्न सक्छ। दुर्भाग्यवश यो धेरैजसो आध्यात्मिक साधकहरूको वास्तविकता हो कि आफैभित्र भएको केही पत्ता लगाउन उनीहरूलाई जीवनभर लाग्छ। यसले त्यति धेरै समय लिने थिएन यदि उनीहरू केवल निर्देशनहरू लिन इच्छुक छन् भने। म देख्छु जब म हिमालयमा ट्रेक गर्छु, विशेष गरी नेपाल र तिब्बतमा, जुन म हरेक वर्ष गरिरहेको छु, त्यहाँको शेर्पा, त्यहाँको एक अनपढ शेर्पा, उनले जे भन्छन् म त्यो गर्छु, उनले जे भन्छन् म त्यो गर्छु, किनभने उसले त्यो क्षेत्रलाई राम्रोसँग जान्दछन् जसले पहिले नै त्यो क्षेत्र पार गरिसकेको छ। ऊबाट निर्देशनहरू लिनु उत्तम हुन्छ, उसलाई सुन्नु उत्तम हुन्छ, किनभने अन्यथा सरल कुराहरू अनावश्यक रूपमा जटिल हुनेछन्। मेरो कामना छ तपाईले आफ्नो भित्री प्रकृतिको शिखरहरू जान्नुहोस्।